दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यो वर्षको हाम्रो भाइटिका पनि सम्पन्न भएको छ र अब छठ पर्वको सुरुवात भएको छ। नेपाली राजनीतिमा चाडपर्वहरूपछि जहिले पनि ठुलै किसिमको उथलपुथल देखिने गर्छ र यसपटक पनि तिहार सकिएसँगै छठको प्रारम्भ भइसकेपछि जब छठ सकिन्छ त्यसपछि राजनीतिमा पनि ठुलै परिवर्तन आउने आङ्कलन गरिएको छ र यसका निम्ति विपक्षी दलहरू, सत्तापक्षी दलहरूका व्यवहारहरू हेर्दा त्यो प्रतीत पनि हुन्छ र छिमेकी तथा अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा जुन प्रकारको चासो देखाइरहेका छन् र ती शक्तिहरूप्रति यहाँका दलहरूले जस्तो सम्बन्ध गाँसिरहेका छन् त्यसले पनि नेपालमा केही परिवर्तन हुन्छ कि भन्ने यो शङ्कालाई बढावा दिएको छ। मूलतः आज हामी नेपालको राष्ट्रिय राजनीतिमा केन्द्रित हुन गइरहेका छौँ। दलका व्यवहारहरू र नेताहरूको व्यवहारमाथि विश्लेषण गर्ने प्रयास गर्दैछौँ र यसको निम्ति विश्लेषक गणेश कुमार मण्डललाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
पृष्ठभूमिमै मैले थुप्रै कुरा भने। दसैँ तिहार लाग्नुभन्दा अगाडि नै चर्चा थियो, आन्दोलनको मौसम पनि हो, चाडपर्व मनाइसकेपछि सर्वसाधारणहरू फुर्सदमा पनि हुन्छन्, राजनीतिक दलहरूले काम पनि पाउँछन् र ठुलै किसिमको परिवर्तन नेपालमा हुन्छ भन्ने। अब तिहार सकिसक्यो, छठ सकिन अब 4-5 दिन मात्रै बाँकी हो। तपाईँ देख्नुहुन्छ नेपालमा निकट भविष्यमै केही परिवर्तन हुँदैछ?
हेर्नुहोस्, परिवर्तन भनेपछि चाहिँ तपाईँको त्यसको चाहिँ बेस त तयार हुनु पर्यो। बेस अहिले तयार भएको छैन। जनतामा सरकारप्रति, नेताप्रति, दलप्रति व्यापक असन्तुष्टि छन्, जनतामा निराशा छन्। तर परिवर्तनको लागि एउटा चाहिँ बेस तयार हुनु पर्यो, सङ्गठन तयार हुनु पर्यो, त्यसको नेतृत्व गर्ने मान्छे तयार हुनु पर्यो, त्यो आश लाग्दो हुनु पर्यो, यिनीहरूभन्दा राम्रो हुनु पर्यो, हैन, सबैले समेट्न सक्ने हुनु पर्यो। त्यो अहिलेसम्म तयार भएको छैन। तिनवटा कुरा त्यहाँ शब्दहरू त्यहाँ चाहिँ प्रयोग हुन्छ। मतलब तपाईँले आन्दोलन गर्ने कि विद्रोह गर्ने कि क्रान्ति गर्ने। नेपालमा आन्दोलन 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 भनेको के हो? तपाईँका केही विषयवस्तुहरू राज्यसँग सम्बोधन गराउनको लागि सडकमा जानुहुन्छ र सडकबाट तपाईँले प्रेसर क्रिएट गर्नुहुन्छ, त्यसलाई चाहिँ आन्दोलन भन्छ। त्यो तपाईँको जे एजेन्डा छ त्यो राज्यले सम्बोधन गरिदिन्छ, त्यसपछि त्यो सकियो। त्यसपछि विद्रोह भनेको तपाईँ सत्ता चलाइराख्नुभएछ, सरकार चलाइराख्नुभएछ, तपाईँसँग जनता असन्तुष्ट भयो। त्यो असन्तुष्ट जनताहरूको एउटा ग्रुप बन्छ, झुन्ड बन्छ र त्यो चाहिँ तपाईँको विरोधमा चाहिँ सडकमा आउँछ र त्यो एकदमै ठुलो रूप लिन्छ, त्यसलाई चाहिँ विद्रोह भन्छ। हो, विद्रोहको अवस्था चाहिँ छन्, तर त्यसलाई सङ्गठित गर्ने कोही छैन। अर्को रह्यो क्रान्ति। क्रान्ति भनेको के हो भने अहिलेको पोजिसनमा जे छन् सरकार, सत्ता, व्यवस्था, अवस्था, यो सम्पूर्णको परिवर्तनलाई क्रान्ति भन्छ। त्यो क्रान्तिको चाहिँ मैले नेपालमा चाहिएको क्रान्ति हो। अब त्यसको चाहिँ कुनै किसिमको चाहिँ रूपरेखा संरचना तयार भइरहेको छैन।
तर एउटा परिस्थिति छ त, विपक्षी दलहरू आन्दोलनको मोडमा छन्, केही विपक्षीहरू सडकमा छन्, उनीहरूले चाडपर्वको लागि त्यो स्थगित गरेका हुन्। रवि लामिछानेको पार्टी आन्दोलनमा छ, सडकमा गइसक्यो। प्रचण्डको पार्टी माओवादी आन्दोलनमा छ, सडकमा गइसक्यो। काठमाडौँमा उसले आफ्नो शक्ति प्रदर्शन गरेर सङ्केत पनि गरिसक्यो। अन्य राजनीतिक दलहरू छठ लगत्तै सडकमा जाने तयारीमा छन्, उनीहरूको पार्टीबाट त्यो निर्णय हुँदैछ। आन्तरिक राजनीतिको आधार यो हो। अब बाह्य आधार भन्नुहुन्छ भने हाम्रो छिमेकीहरूको अहिलेको सरकार, अहिलेको काङ्ग्रेस एमालेलाई हेर्ने दृष्टिकोण के छ? यो त जगजाहेर छ। प्रधानमन्त्री दक्षिणको यात्रा छोडेर उत्तरको यात्रामा जाँदै हुनुहुन्छ, यी पर्याप्त छैनन् आधारहरू?
होइन, यो भनेको के हो भने त्यो हाम्रो चाहिँ त्यो सिस्नो पानीको कुरा अघि त्यो अफलाइनमा तपाईँको सिस्नो पानीमा चाहिँ त्यो नेपालको इन्जिनियरहरूले मतलब प्लेनमा चाहिँ गुल मतलब सुपर गुल टाँसेर उडाएको जस्तै हो क्या।
ग्लु स्टिक टाँसेर
यो सत्ता पक्ष, प्रतिपक्ष, यो कोही अहिले सदनमा छन् सबै हेर्नुहोस्, यो सबै एउटै चटापटाका पात्र हुन्। यी सबै चाहिँ देशका चाहिँ धमिरा हुन्, किरा हुन्, चाहे पुराना हुन् नयाँ हुन्। पुराना भन्दा नयाँ खराब, नयाँले पुरानालाई गाली गर्ने, यो सबै उस्तै हुन् क्या। यसलाई यसबाट यो किसिमको सडकमा भएका मान्छे दलहरूले आन्दोलन गरेर नेपालमा केही परिवर्तन हुन्छ, जनताले केही पाइहाल्छ या केही चाहिँ सुधार भइहाल्छ, त्यो चाहिँ सम्भव छैन।
के विपक्षीहरूको आन्दोलन के का लागि त?
सत्ताका लागि जुन दिनसम्म सत्तामा हुन्छ त्यो दिनसम्म चाहिँ मतलब अब घिचिरहन्छ, सत्ताबाट हट्न बित्तिकै खाना नपाएपछि फेरि सत्तामा जान्छ। अहिलेसम्म त्यो नयाँ होस् या पुराना होस्, सबैको एउटै उद्देश्य देशलाई, नेपाल आमालाई कसरी लुछी छुटी खाने त्यो मात्रै हो। यो किसिमको नागरिकले यो किसिमको आन्दोलन चाहेको छैन, यिनीहरूबाट कुनै कसैबाट आश छैन, अर्कै किसिमको आन्दोलनको तयारी हुँदैछ।
अब यिनीहरूले यदि सत्ताको लागि आन्दोलन गरिरहेका छन्, त्यो तयारी यिनीहरूको छ भने त्यो सम्भव छ र?
होइन,
यिनीहरूसँग त सङ्ख्यै छैन नि,
कुनै फरकै पर्दैन। त्यो आज काले आयो भोलि गोरे आउला, यसबाट चाहिँ यी अहिलेका राजनीतिक दल र अहिलेका नेतृत्वहरूबाट नेपाली जनताले केही पाउँदैन। त्यो जनताले राम्ररी बुझिसके। त्यसैले जनता चाहिँ यिनीहरूको समग्रमा यी नेता, यिनी राजनीतिक दलहरूको विपक्षमा विद्रोहको तयारीमा छ। त्यो सेन्टिमेन्ट, त्यो उनीहरूको जुन छ मतलब आक्रोश छ, त्यसलाई कसले सम्बोधन गर्ने?
चाहे सत्ता पक्ष होस् चाहे विपक्ष होस्।
विपक्ष सबै एउटै बाट।
अहिलेका राजनीतिक दलहरू, अहिलेको यो व्यवस्था नै भनौँ न,
यो व्यवस्थामा जुन अहिले जुन संरचना, जुन राजनीतिक संरचना छ, त्यो संरचनाहरू सबै भ्रष्टका एउटै रुखका हाँगा बिङ्गा पातहरू हुन्। सबैको एउटै चाहिँ जार स्रोत भनेको, सोर्स भनेको भ्रष्टाचार नै हो, उद्देश्य भनेको भ्रष्टाचार नै हो, यो देशलाई लुट्नु नै हो, यो सत्ता पक्ष सब
चाहे विपक्षमा हुन् चाहे सत्तामा हुन्, यिनीहरू आलो पालो गरेर बस्छन्, एउटा म्युजिकल चेयर गेम खेल्छन्, यिनीहरू एउटै डुङ्गाका यात्री हुन्।
त्यसैले प्रधानमन्त्री केपी ओली चाहिँ चीन जानुहोस्, अमेरिका जाओस् या जहाँसुकै जाओस्, त्यसले चाहिँ केही फरक दुनियाँले, हामीले सर्वसाधारण एउटा लो म्यानले, ले म्यानले हामीले बुझिसक्यो भने अमेरिका, भारत, त्यसपछि चाइनाले यिनीहरूको क्यारेक्टर, यिनीहरूको जुन गतिविधि बुझेको छैन र जहाँ गए पनि भनेका छन्। एउटा उखान छ, नेपाल जब कपालसँगै जब भनेको मैथिलीमा एउटा उखान, मतलब तपाईँ जहाँ गए पनि टाउको त मतलब तपाईँको भाग्य त साथमै जाने हो नि, यिनीहरूको क्यारेक्टर साथमै जाने हो नि, कि बदलेर जाने होइन। त्यो त मजाले कर्मसँगै त्यो बेजिङले पनि बुझाएछ, वासिङटनले पनि बुझाएछ, दिल्लीले पनि बुझाएछ,
जहाँ गयो कर्मसँगै उनीहरूको बुझाइ सबै पात्रहरूमा एउटै हो।
एउटै हो। यिनीहरू लुटेरा हुन्, उनीहरूले
ओली, देउवा, प्रचण्ड, रवि, हामी जे जे अहिले राजनीतिक परिदृश्यमा देखिरहेका छौँ, यी सबैप्रति उनीहरूको मूल्याङ्कन एउटै हो।
एउटै हो
हाम्रो प्रधानमन्त्री त साह्रै आत्तिनु भएको छ त अहिले।
होइन। त्यो आत्तिने मातिने यिनका कामै हुन् क्या। यी चाहिँ अब सङ्कट आउँदाखेरि आत्तिने हुन्, अलिकति सङ्कट कम भएपछि मातिने हुन्।
उनको अभिव्यक्ति सुन्दाखेरि त के लाग्छ भने सरकार धर्मर भइसक्यो,
मतलब नेपाली जनतालाई सरकार छ भने आभासै छैन। दुई चार 10जना 20जना मान्छेहरूले, सीमित मान्छेहरूलाई लुटी खानेको लागि एउटा चाहिँ त्यो प्रक्रियामा नेपालका आम नेपाली नागरिकलाई नेपालमा सरकार छ, सत्ता छ, हाम्रो अभिभावक छ भनेको आभास छैन।
उही छ भने विपक्षमा भएकाहरूलाई यसलाई कसरी हटाएर आफू बसौँ,
यति मात्रै, यति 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 मात्रै हो। यसलाई हटाएर मैले कसरी खान पाऊँ, मैले कसरी हालिमाली गाउँ, मैले गाडी कसरी चढौँ, मैले सत्ताको उपभोग कसरी गरौँ, त्यति मात्रै हो। त्यसबाहेक केही छँदै छैन। अब छैन भने जनता त, जनता भनेको नदीका पानी हुन्, ऊ रोकिएको हुँदैन क्या, बगिरहन्छ। जनता एउटा सेपमा जाँदैछ र ठुलो विद्रोह हुँदैछ, क्रान्ति नै हुने सक्ने अवस्था त मैले देखिरहेको छैन। तर विद्रोह हुन्छ र त्यो विद्रोहलाई क्रान्तिमा परिणत गर्न सक्ने नेपालका बौद्धिक जमातहरू, नेपालका जुन अब स्टेक होल्डर छ, अभियन्ताहरूले सक्यो भने यहाँको अवस्था, यहाँको व्यवस्था, यहाँको राजनीतिक संरचना सबै परिवर्तन हुन्छ।
त्यो विद्रोह कसले गर्छ?
आम नागरिकबाट यो चाहिँ हुन्छ
त्यो त अमूर्त कुरा भयो।
होइन, अमूर्त कुरा होइन। तपाईँको राजनीतिक दललाई हेरेर विद्रोह हुँदैन, यिनीहरूको विरोधमा हुने हो विद्रोह, प्रचण्डको विरोधमा हुन्छ तपाईँको
अब नागरिकले विद्रोह गर्छ भनेको त यो अमूर्त भएन। नागरिक त तपाईँ पनि नागरिक, म पनि नागरिक, हुम्लाको पनि नागरिक, इलामको पनि नागरिक, त्यो डोटीको एउटा गाउँमा बसिरहेको त्यो पनि नागरिक, फलाम पिटिरहेको मान्छे पनि नागरिक, चना चटपटे पनि बेचिरहेको नागरिक, यिनीहरूले विद्रोह गर्छन्।
हो हो सीमित मान्छेको विपक्षमा सम्पूर्ण आम नागरिक चाहिँ आक्रोशित छन्। त्यसैले जो जहाँ नेता भेटियो, बङ्गलादेश जस्तो यहाँ हुँदैन।
सङ्गठन चाहियो नि, समूह चाहियो नि।
त्यो सङ्गठन त त्यो तपाईँको म भन्दैछु, केही समयपछि तपाईँले हेर्नुहोला एउटा ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाउँछ।
कसले?
कुनै मतलब नागरिक समूहहरूले 13-14 जनाको त्यहाँ सिग्नेचर हुन्छ, बुझाउँछ। त्यो 77वटै जिल्लाको सिडिओ मार्फत पनि प्रधानमन्त्रीलाई आउँछ। त्यो एउटै ज्ञापन पत्रले यो देशको सम्पूर्ण नागरिक एकतिर गएन भने मलाई भन्नु होला। तपाईँ डेट, आजको डेट, तिथि मिथि लेखेर राख्नुहोस्,
को छन् त्यसमा इन्भल्भ
हुन्छ। आम नागरिक छन्, आम नागरिक छ,
भन्नुहोस् न। यदि त्यो देशको निम्ति त्यो सङ्गठनले काम गरिरहेको छ, देशको भलाइको निम्ति हो भने
सङ्गठन होइन, त्यहाँ त्यसमा धेरै सङ्घ सङ्गठनहरू छन्, आम नागरिकका चाहिँ जनसरोकारका अनि नेतृत्व तपाईँको चाहिँ त्यहाँ त्यही सङ्घ सङ्गठनभित्र भएका पात्रहरूले गर्ने हुन् क्या।
नेतृत्व कसले गर्छ त्यसको? अहिले फाइनल भएको छैन।
फाइनल चाहिँ त्यो अब हुन्छ, अब यो चार्ट पर सक्न दिनुहोस्। त्यसको चाहिँ तपाईँले चाहिँ हेर्नुहोला, 2 पेजको ज्ञापन पत्र प्रधानमन्त्रीले जान्छ। त्यो ज्ञापन पत्र, त्यही ज्ञापन पत्र 77वटै जिल्लामा अलिकति भाषा फरक गरेर अरू सङ्गठनहरूको इन्भल्भमेन्ट भएर त्यो ज्ञापन सिडिओ मार्फत पनि प्रधानमन्त्रीलाई पुग्छ। त्यसबाटै
उद्देश्य के? प्रधानमन्त्रीलाई के भन्ने त्यो ज्ञापन पत्रमा?
प्रधानमन्त्रीलाई अहिलेको सत्ता व्यवस्थामा कसले कहाँ कहाँ कुन कुन चाहिँ मतलब
माग के? प्रधानमन्त्री कहाँ ज्ञापन पत्र दिनु भनेको त माग गर्ने हो नि,
माग हुन्छ, त्यसमा विशुद्ध माग हुन्छ, एउटै माग हुन्छ, पुरै देशका आम नागरिकको एउटै माग हुन्छ, 2 पेजको ज्ञापन पत्र हुन्छ। र त्यो सबैले तपाईँले पनि भन्नुहुन्छ, तपाईँले यही कुर्सीमा बसेर भन्नु होइन यही माग ठिक हो, देश त यसैले बिगारे, त्यो देश त यसैले बिगारेको, ठ्याक्कै चाहिँ रोग चाहिँ क्यान्सरै कसरी पत्ता लाग्यो भनेर तपाईँ यो आम बौद्धिक जमात, विदेशी निकाय सहाराले हो रोग त यही हो, तर चाहिँ कतिले बोल्न नसक्ला, कतिले त्यसमा
के माग हो त्यो भन्नुहोस् न। तर एउटा सम्म के कुरा हो भने जति पनि ज्ञापन पत्र प्रधानमन्त्रीलाई सरकारलाई बुझाइएका छन् नि, कुनै पनि पुरा भएका छैनन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यही एमाले हरेक महिना महिनामा गएर ज्ञापन पत्र बुझाउँछ। हिजोका दिनमा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, माओवादीले त्यो बेलामा 40 बुँदे बुझाएर पछि द्वन्द्वको सुरुवात गरेको थियो। राप्रपाहरूले पनि बुझाइरहन्छन्।
हो।
त्यसै श्रृङ्खलामा तपाईँहरू पनि गएर बुझाउनुहुन्छ, के फरक पर्छ?
त्यो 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 विद्रोहको चाहिँ एउटा सुरुवात हो। त्यहाँ चाहिँ आफ्नो चाहिँ कुरा चाहिँ के हुन्छ नि, अब हामी डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दा कुनै पनि माग मुद्दा चाहिँ तपाईँले चाहिँ सहज रूपमा सरल रूपमा बुझाउने ठाउँ भनेको आफ्नो देशको प्रधानमन्त्रीलाई नै हो, चाहे त्यो जस्तो सुकै होस्,
त्यो नागरिक समूहका तर्फबाट हो।
त्यस्तै हुन्छ तपाईँको।
नेपालका नागरिक समूह र नागरिक अभियन्ताहरू जसलाई हामी होइन सिभिल सोसाइटीका रूपमा बुझ्छौँ, उनीहरूले आन्दोलन गर्छन् या विद्रोह गर्न सक्छन्?
होइन, यहाँ
हामीले देखेका छौँ ती अनुहारहरू पनि, अनुमान गर्न सक्छौँ को को हुन्छन् भनेर।
नेपालमा सिभिल सोसाइटी अहिले छँदै छैन, नेपालमा शिथिल सोसाइटी भइसकेका छन् तिनीहरू, होइन। यो अहिले जाने भनेको तपाईँको विभिन्न सामुदायिक अर्गनाइजेसनहरूले बुझाउने, त्यसमा 13वटा समुदाय हुन्छ, होइन, र
लगभग तपाईँको सबै तयारी पुरा भइसकेको रहेछ त।
13वटा समुदाय हुन्छ, 13 जनाको सिग्नेचर हुन्छ र त्यो समुदायहरू पनि मतलब क्लियर कट छ। खस छेत्री समुदाय एउटा हुन्छ, मगर समुदाय एउटा हुन्छ, तामाङ समुदाय हुन्छ, नेवा समुदाय हुन्छ, किराँत समुदाय हुन्छ, थारू समुदाय हुन्छ, मुस्लिम समुदाय हुन्छ, पहाडको दलित हुन्छ, तराईको दलित समुदाय, दुईवटा दलित समुदाय हुन्छ, त्यसपछि त्यहाँको यादव समुदाय हुन्छ, ढिक्का समुदाय हुन्छ र यसरी समुदाय समुदायका प्रतिनिधिहरूले सिग्नेचर गरेर बुझाउने पत्र हो त्यो।
यो जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने अनि यो जात र धर्मका हिसाबमा किन बुझाउनु पर्यो?
हुँदैन त्यसमा, सो कोही छैन। त्यो तपाईँको 90% नेपालका जन
नै, जात र धर्मको हिसाबमा नेताहरू खडा गरेर उनीहरूको नामबाट किन दबाब दिनु पर्यो? जात र धर्मलाई अगाडि ल्यायो भने त समाज विभाजित हुन्छ।
हुँदैन, तपाईँको चाहिँ त्यहाँ 90% भन्दा बढी नेपालका जनसङ्ख्या औक्टिएका समुदायहरूको प्रतिनिधित्व हुन्छ र तिनका एउटै एजेन्डा हुन्छ। त्यो एजेन्डा कसैले यो पताल धरती मतलब आकाश तिनौँ लोकमा भएका एकदम ब्रह्मज्ञानीहरू कसैले त्योलाई होइन यो गलत छ भनेर भन्दैन र ठ्याक्कै
ठिक छ, तपाईँहरूले प्रधानमन्त्रीलाई बुझाउनुहुन्छ, केही माग राख्नु होला, तपाईँले अहिले डिस्क्लोज गर्न चाहनु भएन, माग पुरा भएन के गर्ने?
तपाईँले एक हप्ता लाग्दैन परिवर्तन हुन,
त्यसपछि के तपाईँहरू सडकमा आउने?
सडकमा एटोमेटिक जनता त्यसपछि आउँछ। त्यो ज्ञापन पत्र बुझाएको 24 घन्टापछि चाहिँ सरकारै आँतिसकेको हुन्छ, ब्युरोक्रेसी नै आँतिसकेको हुन्छ,
विद्रोहको प्रारूप के हो? के गर्नुहुन्छ तपाईँहरू सडकमा?
त्यहीबाट सुरु हुन्छ, त्यहीबाट सुरु हुन्छ।
सडकमा के गर्ने?
सडकै जानु पर्दैन, तपाईँको सबै चाहिँ मतलब तपाईँको यो मान्छे खराब हो भनेर भनिदिएपछि त्यसपछि समाजले हो यो खराब हो भनेर चाहिँ बुझिहाल्छ नि, हो देश त।
तपाईँहरूले चाहेको कुरा चाहिँ के राजनीतिक संरचनाको परिवर्तन कि व्यवस्था परिवर्तन कि अथवा यो भित्रको यो सुशासनको कुरा हो कि के हो त? त्यो त खुल्नु पर्यो नि।
हेर्नुहोस्, नेपालमा कुनै पनि किसिमको अतिवादको हामीले स्थान दिँदैन। नो मतलब लेफ्ट मतलब वामपन्थी अतिवाद न दक्षिणपन्थी अतिवाद। यहाँ चाहिँ मानवतावादी मध्यमार्गी मतलब चाहिँ एउटा चाहिँ सबैको आत्मसम्मानलाई उ गर्ने, सम्बोधन गर्ने, मानवलाई कल्याण हुने किसिमको, देशलाई रक्षा हुने किसिमको, यो आम नेपाली नागरिकहरूले त्यसमा चाहिँ चित्त बुझाउने किसिमको, सबैको समस्या समाधान हुनेको त्यो बाटो हो। त्यो भनेको मध्यमार्गी बाटो हो।
नै राजनीतिक संरचना नै बदल्ने हो।
यो राजनीतिक संरचनाहरू बदलिन्छ,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहन्छ कि रहँदैन तपाईँहरूको प्रारूपमा?
योभन्दा बेटर लोकतन्त्र हुन्छ, यो संरचना रहँदैन।
अहिलेको रहँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहँदैन।
सपोज मानिलिनुहोस्
2072 को संविधानको मामिलामा के हो तपाईँहरूको दृष्टिकोण?
72को संविधानलाई तपाईँको यो चाहिँ कोमामा गइसकेको छ, कोमाबाट यो भेन्टिलेटरमा गइसक्यो, भेन्टिलेटरबाट यसलाई निकाल्नको लागि मलाई लाग्दैन जरुरी छ भनेर।
नयाँ संविधान चाहियो।
संविधान त एक हप्तामा तयार भइन्छ।
नै 2072 को संविधान खारेज गर्नुपर्छ,
यो संविधानले काम गर्दैन,
नै खारेज गर्नुपर्छ भन्ने तपाईँहरूको माग।
यो संविधानले काम गर्दैन भने यो संविधानले सपोज मानिलिनु अहिलेको दुई तिहाईको सरकार छ नि, संशोधन गर्यो, आम नागरिकले के पाउँछ? यिनीहरूले कहाँ फस्दिन, यिनीहरूले आफ्नो कमजोरी कसरी ढाकछोप गर्ने, त्यसमा संशोधन गर्ने हो क्या, न कि आम नागरिकले को अवस्था, उनीहरूको चाहिँ व्यवस्था, उनीहरूकोले जुन मतलब चाहिँ आत्मसम्मान।
गणतन्त्र रहन्छ कि रहँदैन तपाईँहरूको योजनामा?
गणतन्त्र रहन्छ किन रहँदैन? कहाँ जान्छ गणतन्त्र?
सङ्घीयता पनि रहन्छ,
त्यो थाहा छैन मलाई,
यो डाउटमा रह्यो। धर्मनिरपेक्षता रहन्छ,
त्यो पनि थाहा छैन।
त्यो पनि जाने भयो। ए गणतान्त्रिक व्यवस्थामा तपाईँहरू अब यो धर्मनिरपेक्षता खारेज गराउनतिर लाग्नुभयो, सङ्घीयता पनि खारेज गराउनतर्फ लाग्नुभयो। अहिलेको यो संविधानको बेसिक कम्पोनेन्ट यिनै हुन्, बेसिक कम्पोनेन्ट यिनै हुन्।
होइन, मैले भनेको छु धर्मनिरपेक्षता सङ्घीयता खारिज हुन्छ भनेर। त्यतिखेर त्यो अवस्थामा के फिट हुन्छ नेपालको हावा पानी माटो यहाँको जनतालाई त्यो हुने हो क्या?
तपाईँले गणतन्त्र भन्नुभयो, गणतन्त्र पनि डाउटमा राख्ने हो कि? गणतन्त्र पनि जान सक्छ,
हेर्नुहोस्, जाँदै
किनभने हावा चलेको छ, दक्षिणको हावा छ, आन्तरिक हावा छ, राज संस्थाको चर्चा पनि छ, राजा भुटानबाट भर्खरै फर्केका छन्, यी चिजहरूले त काम गरेका छ नि।
होइन। मैले एउटा कुरा के भने, योभन्दा मैले अघि नै भने, योभन्दा बेटर लोकतन्त्र हुन्छ, योभन्दा बढी चाहिँ जनतालाई अधिकार प्राप्त हुने किसिमको लोकतन्त्र हुन्छ। त्यहाँ चाहिँ कुनै किसिमको अतिवादको
लोकतन्त्र भनेको त तपाईँको गणतन्त्रमा मात्रै लोकतन्त्र हुन्छ भन्ने हुँदैन नि, राष्ट्रपति शासनमा मात्रै लोकतन्त्र हुन्छ भन्ने हुँदैन, राजासहितको प्रजातन्त्र पनि हुन्छ, राजासहितको लोकतन्त्र पनि हुन्छ।
हेर्नुहोस्, त्यतिखेरको अब सबैको चाहिँ मैले अहिले मात्रै बोलेर त हुँदैन। त्यो आन्दोलनपछि तपाईँले चाहिँ आज यो कार्तिक महिना हो, सायद मान्दा लाग्दैन उहाँहरूको चाहिँ मङ्सिर पुस माघ फागुन कट्छ जस्तो मलाई यो उहाँहरूले सम्हाल्न सक्नुहुन्छ। होइन भने उहाँहरूलाई लागेको छ अहिलेका राजनीतिक दल सत्ता व्यवस्थामा भएका मान्छेहरूलाई मनै शक्तिशाली छ भने भोलि चाहिँ आज चाहिँ सोमबार होइन, आज भोलि मङ्गलबार 2 बजे टुँडिखेलमा राखौँ, सबै राजनीतिक दल एकतिर र एउटा समूहले एकजनाले मात्रै आह्वान गर्छ अर्कोतिर, झन्डा गाडौँ, कसकोतिर बढी जनता हुन्छ भोलि नै फाइनल गरिदिन्छु।
आज सोमबार, त्यो किसिमको त हामी कहाँ हुँदैन। हामी कहाँ त जन्मसङ्ग्रह त्यो हो नि त। तपाईँले टुँडिखेलको उदाहरण दिए पनि त्यो भनेको ठ्याक्कै जन्मसङ्ग्रह हो। जन्मसङ्ग्रह संविधानमा व्यवस्था छ तर गर्दैनन्।
होइन, यो संविधानले आम नेपाली नागरिकको समस्याको समाधान र देशको रक्षा गरिरहेको छैन। यिनीहरू भनेको प्रोडक्ट कहाँका हुन्? बेजिङका। यिनीहरू कहाँका प्रोडक्ट हुन्? वासिङटनका। यिनीहरू दिल्लीका प्रोडक्ट। यिनीहरू त्यहाँका प्रोडक्टवालाहरूले यिनलाई होलसेलर दिएछ। यी होलसेलरहरूले काङ्ग्रेस, एमाले, माओवादी उनीहरूको बेजिङ, वासिङटन, दिल्लीका होलसेलरहरू हुन् क्या। अनि त्यहाँबाट चाहिँ यिनले रिटेलर नियुक्त गर्छ। रिटेलर भनेको जस्तै मोहन ठाकुरले कङ्ग्रेसको रिटेलर, उपेन्द्र यादव चाहिँ हिजोसम्म प्रचण्डको रिटेलर थियो होइन, अब राजेन्द्र महतो होला जस्तो लाग्छ होइन। त्यसपछि चाहिँ सीके रथ केपी ओलीको रिटेलर भएर बसेछ। यस्ता रिटेलरहरू ठाउँ ठाउँमा राखेको छ। रिटेलरले चाहिँ त्यो के भन्छ नि मार्केटिङ एजेन्टहरू राखेको हुन्छ क्या गाउँघरमा क्या।
तपाईँहरूको अभियान भनेको यी प्रमुख दल र प्रमुख नेताहरूको समाप्ति हो।
यो त 79मै समाप्ति हुन्थ्यो, दल होइन स्वतन्त्र भनेको थिए नि।
त्यतिखेरै नै त यो चाहिँ रवि लामिछाने भन्ने एउटा जन्तु यदि त्यो स्वतन्त्रको नाममा राजनीतिक दल नखोलेको भए 82 जना नेताहरू चुनाव चाहिँ 82मा 82 नै चुनाव हार्थ्यो। र तिनीहरू चुनाव हारिसकेपछि देशमा एउटा चाहिँ हामी त्यतिखेर के सोचेका थिए भने राजनीतिक दलको विकल्प राजनीतिक दल नै हुन्छ हैन, यही दलहरूलाई सुधारेर यो देशको अवस्था व्यवस्थालाई सुधार्न सकिन्छ। तर त्यहाँ के भयो भने एउटा चाहिँ कुपात्रको जन्म भयो।
एउटा कुरा क्लियर गरौँ त, जस्तो यी राजनीतिक दलहरू जो छन्, अहिलेका राजनीतिक दलहरू, यी राजनीतिक दलहरूलाई जरैदेखि समाप्त गर्ने तपाईँहरूको अभियान हो अथवा यी राजनीतिक दलको टुप्पोमा र मध्यमा बसेका प्रमुख त्यसपछिका दोस्रो तेस्रो तहका नेताहरूलाई तपाईँहरूले सिद्ध्याउने हो?
अब होइन, यो 79मा केही खराब तत्त्वहरूलाई नेताहरूलाई हटाइदिएपछि यही दलहरू ठिक थियो जस्तो लागिरहेको थियो। तर यो 81मा आउँदै गर्दाखेरि त्यतिखेर हामीलाई के थियो भने नि एउटा भावनात्मक रूपमा होइन, मतलब त्यो यो किसिमले भयो भने भयो। अहिले चाहिँ के भन्छ भने सिद्धान्त छ, विचार छ, आइडियोलोजी छ। अहिले के त्यो किसिमले आवेग र उत्तेजनामा केही भइरहेको छैन, स्ट्राटेजिकली भइरहेछ। र अहिलेको तयारी र त्यतिखेरको तयारीमा धेरै आकाश धरतीको फरक छ।
अब के दलहरूलाई के त्यो बेलामा तपाईँहरू दुई चारजना अब शीर्ष नेताहरूलाई हराउँ भन्ने लाग्नु भएको थियो, अब चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई जरैबाट उखेलेर फालिदिने हो?
दलको संरचनाहरू ड्रास्टिक चेन्ज हुन्छ, भयङ्कर मतलब अकल्पनीय हुन्छ। तपाईँको
नै, मैले भन्न खोजेको कुरो कम्तीमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा पनि जोडौँ, मधेस केन्द्रित दलहरू पनि छन्, नेताहरू पनि छन्, यी दलहरूको समाप्ति हो तपाईँहरूको अभियान भने कि मैले?
यो दलहरू यही संरचनामा त्यतिखेर फङ्सन गर्न सक्दैन। त्यतिखेर आउने चाहिँ जुन पिँढी छ नि, त्यो पिँढीलाई यिनीहरूले नेतृत्व नै गर्न सक्दैन, उनीहरूले नेतृत्व गर्छ यिनीहरूको।
त्यो त स्कुलिङ छ नि। तपाईँको के हो भने गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवाहरूले लिड गरेको नेपाली काङ्ग्रेसमा अहिले तपाईँ नयाँ पुस्ताका भनेर जसको हामी नाम लिन्छौँ, उनीहरूको संस्कारमा कुनै फरक छ र?
जस्तै
त्यो त स्कुलिङ हुन्छ। एमालेमा हेर्नुहोस् न, केपी शर्मा ओली अहिले त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, त्योभन्दा अगाडि अन्य पनि हुनुहुन्थ्यो। केपी शर्मा ओलीको चरित्र, स्वभाव, आचरण, सिद्धान्तमा जे छ उसका नयाँ पुस्ताहरूमा त्यो छ र त्यसको कन्टिन्युटी त त्यहाँ देखिन्छ नि। त्यसकारण नेता फेर्दैमा दलहरू फेरिन्छन्, यसले चाहिँ देश बदल्छ भन्ने कुरामा विश्वास छैन।
होइन, यस्तो हुन्छ। अब आउने चाहिँ राजनीतिक दलहरू अहिले दुई ध्रुवीय चाहिँ राजनीतिक दलहरूको निर्माण छ नेपालमा। एउटा चाहिँ लेफ्ट आइडियोलोजीवाला, अर्को राइट आइडियोलोजीवाला। अब चाहिँ बन्ने राजनीतिक दलहरू कस्तो हुन्छ, तीन आइडियोलोजी, तीन पिलर हुन्छ। एउटा लेफ्टको त हुन्छ होइन, एउटा लेफ्ट विचारधारा बोक्ने पनि हुन्छ, एउटा एकदमै चाहिँ राइटिस्ट विचारधारा हुन्छ बोक्ने हुन्छ, एउटा मध्यमार्गी विचारधारा बोक्ने सेन्ट्रिस्ट आइडियोलोजी बोक्ने पनि हुन्छ। Left ideology, centrist ideology and right ideology, तीनवटा आइडियोलोजी बोक्ने हुन्छ। र तपाईँको लेफ्टिस्ट आइडियोलोजी र राइटिस्ट आइडियोलोजीलाई त यहाँ 70 वर्षदेखि नेपाली जनताले मतलब चाहिँ भोगिरहेछ। न
यो त आइडियोलोजीको कुरा पनि के भयो भने यो लेख्ने कुरा हो दस्तावेजमा। अब हामी कहाँ कम्युनिस्टहरू छन् नि त, वामपन्थी दलहरू छन् नि होइन हाम्रो देशमा, उनीहरूको पनि त आइडियोलोजी छ नि, तर त्यो आइडियोलोजी अनुसार उनीहरू चलेका छन् त।
के भयो त यो देशमा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी कुन पार्टी हो थाहा छ तपाईँलाई? नेपाली काङ्ग्रेस। नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेस हो, बुझ्नुभयो
बुझेँ मैले, तपाईँले भन्न खोजेको कुरो म बुझ्न सक्छु।
होइन? अब नेपालको सबै मतलब चाहिँ तपाईँको जसलाई दक्षिणपन्थी भन्नुहुन्छ नि राप्रपालाई, त्यो सबैभन्दा ठुलो मतलब वामपन्थी धारमा उही हो। किनभने संविधान बन्ने बेला गणतन्त्रवादी उही हो क्या
गणतन्त्रवादी भनौँ न, सबैभन्दा ठुलो कम्युनिस्ट काङ्ग्रेस र सबैभन्दा बढी गणतन्त्रवादी राप्रपा।
राप्रपा यो देशमा। यो अनि अर्को कुरा, योभन्दा पहिला चुनाव
मैले भन्न खोजेको कुरो ठ्याक्कै मिल्यो। आइडियोलोजी अनुसार हाम्रा दल नेताहरू चल्दैनन् भने मैले त्यो हो। त्यस कारण आइडियोलोजीको निर्माण गर्दैमा हुँदैन।
यिनीहरूको न विचार छ, न सिद्धान्त छ, न मतलब एउटा के भन्छ डिग्निटी छ, केही छैन। यो सबै चाहिँ खिचडी चाहिँ मतलब चाहिँ कुनै किसिमको। अनि तपाईँको जसको सिद्धान्त परस्ट छैन, विचार परस्ट छैन, दृष्टिकोण परस्ट छैन, तिनले गर्ने नेतृत्व, तिनका जनता कस्ता होला र त्यो राष्ट्रका भविष्य कस्तो हुन्छ, त्यही भइरहेछ नि त अहिले।
आफै कन्फ्युजनमा छ।
मैले त्यही भनेको आइडियोलोजी निर्माण गर्दैमा के हुँदैन, मुख्य कुरो तपाईँले आफूले बनाएको आइडियोलोजीलाई कसरी पालना गरिलिनु भएको छ, कुरा त्यो हो। अब तपाईँ अब सेन्ट्रिस्ट आइडियोलोजीको कुरा गरिरहनु भयो, लेफ्टिस्ट, राइटिस्ट और सेन्ट्रिस्ट, हामी त्यो मार्गबाट अगाडि बढ्छौँ भनेर आइडियोलोजी निर्माण गर्नुहोला, तर पात्रहरू यिनै हुन्।
होइन, यो पात्रहरू
तपाईँ नयाँ ग्रहबाट मान्छे त ल्याउनु हुँदैन।
अनि मान्छेहरू त यी मान्छेहरू सधैँ मतलब अमृत पिएर आएर यहाँ उठ्छ। यिनीहरूलाई के चाहिँ ब्रह्मा विष्णु महेशले चाहिँ यिनीहरूलाई ऊ दिएछन्, मतलब चाहिँ आशीर्वाद दिइसकेका छ, तपाईँहरू नै सधैँ चलाउने हो। यिनीहरूको चाहिँ मतलब जन्मजात चाहिँ लिएर आएको।
सत्ता, शक्ति, द्रव्य यी कुराहरूको अगाडि कुनै पनि सिद्धान्त दर्शनहरू फेल खाँदा रहेछन्।
यिनका हातमा हेर्नुहोस्, न पैसा चाहिँ यिनका कन्ट्रोलमा छ, न अब न बन्दुक कन्ट्रोलमा छ, न कलम। पैसा, बन्दुक र कलम तिनटै यिनीहरूभन्दा बाहिर गइसकेको छ। देशको आर्थिक अवस्था सरकारको कन्ट्रोलमा छैन, कुनै पनि बेला चाहिँ भयावह हुन सक्छ। त्यस्तै देशको नीति निर्माण एनजिओहरूले गर्न सक्छ, तर यो सरकारले गर्न सकिरहेको छैन, बाहिरबाट भइरहेछ। त्यसपछि बन्दुक यहाँका सुरक्षा निकाय यिनकै विरुद्धमा कतिखेर लाग्ने हो, कुनै
जो सब फागुनभित्रै ठुलो परिवर्तनको तयारीमा तपाईँहरू हुनुहुन्छ।
तयारी हुन्, तयारी होइन, तयारी भइसकेको छ, खालि चाहिँ बाहिर आउन बाँकी छन्।
कहिले आउँछ बाहिर?
आउँछ अब
प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने यो हप्ताभित्रै?
होइन, यो हप्ताभित्र हुँदैन, तपाईँको मङ्सिरको करिब करिब दोस्रो तेस्रो हप्ता जान्छ, तेस्रो हप्ता जान्छ।
अब मेरो अन्तिम एउटा जिज्ञासा छ, अहिलेको सरकारलाई भारतको सकारात्मक समर्थन छैन, भारतको हेर्ने दृष्टिकोण फरक छ, यसका बारेमा हामीले व्याख्या गर्नु परेन। तर अहिलेको सरकारलाई मधेसका सम्पूर्ण राजनीतिक दलहरूको समर्थन छ। केही दलहरू सरकारमा सहभागी छन्, मन्त्री भएका छन्, केहीले चाहिँ समर्थन जाहेर गरेका छन्। अब नेपालको राजनीतिमा बुझिएको एउटा मनोविज्ञान के हो भने मधेस केन्द्रित राजनीतिक दलहरू जति पनि छन् ती भारत निकट छन्, उनीहरू भारतको इसारामा चल्छन्। हिजो नाकाबन्दीको समयमा पनि त्यो प्रतीत भएको थियो, बुझाइ त्यस्तो आम बुझाइ, मेरो धारणा होइन यो। अहिलेको सरकार यदि भारतको इच्छानुसार होइन, भारतले मन पराएको छैन, समर्थन गरेको छैन, यो सरकारलाई सहयोग गरेको छैन, यो सरकार जाओस् भन्ने भारत चाहन्छ भने मधेस केन्द्रित राजनीतिक दलहरू सबैले चाहिँ किन समर्थन गरे? के भारतको चाहिँ हाम्रा मधेसवादी दलहरूलाई हेर्ने दृष्टिकोण फरक भएको?
हेर्नुहोस्, भारतले कुनै पनि मधेसी दललाई बर्डर पारी बसेर बर्डर वारी यहाँका सुरक्षा निकायलाई ढुङ्गा हान्न भनेको थिएन, नम्बर 1। दोस्रो, भारतलाई यो मतलब चाहिँ यो खुद्रा खाइन चाहिँ डिलिङ गर्दैन। भारतले नेपालका कम्युनिस्टहरूसँग किन डिलिङ गर्ने? भारतले सी जिनपिङसँग डिलिङ गरिरहेछ, उसँगै सम्झ यिनले जसलाई मालिक बनाउन खोजिरहेछ नि, त्यो मालिकसँग पहिला नै उता कनेक्सन छ क्या, बुझ्नुभयो नि। र भारतले सी जिनपिङसँग डिलिङ गर्दै गर्दाखेरि त्यो तपाईँले भनेको त्यो मधेसवादीहरू दलसँग डिलिङ गर्छ, नाम सुन्न चाहँदैन। कुनै पनि मधेसवादी दलले भनेको छ भने म भारतको चाहिँ मतलब विश्वासिलो पात्र हुँ भन्नु झुट बोलिरहेछ।
हिजो त सहानुभूति थियो त,
हिजो एउटा कालखण्डमा तपाईँ चाहिँ मलाई चाहिँ मारियो, पिटियो, हेपियो, अधिकार दिएन भनेर चिच्याउँदै गर्दाखेरि भनेको थियो, त्यो मानवता के छ?
अहिले त्यो अवस्था होइन।
छैन।
अहिले भारत यिनीहरूको नाम पनि सुन्न चाहन्न।
जसले नेपाललाई नै यो नेपाल आमा होइन, यो हो त्यो हो गाली गर्छ, यो देशै विखण्डन गर्छु भनेर हिँड्छ, यो मतलब चाहिँ पहाडी मधेसीको द्वन्द्वै फैलाउँछु भनेर हिँड्छ, त्यस्तालाई भारतले सधैँ बोकेर हुन्छ होला। त्यतिखेर सुषमा स्वराजहरूले अलिकति चाहिँ सफ्ट कर्नर राखेको थियो।
अहिले त्यसो भए मधेसवादी दलहरू सबै भारतको अग्नेस्टमा उभिएका हुन्?
यो मधेस विरोधी दल हुन् क्या, कहाँ मधेसवादी क्या, को हो मधेसवादी भन्नु त?
के म ओके, म बुझेँ मैले।
मधेस विरोधी हुन् यिनीहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका एजेन्टहरू हुन्। मधेसको नाममा भोट लिएर आउँछ, मालिकले बुझाउँछ, यी मालिकले वासिङटन, दिल्ली र बेजिङलाई बुझाउँछ। यो कसरी मधेसवादी भयो क्या? एजेन्ट पनि वादी हुन्छ। आज जसले पैसा दियो त्यसको लागि काम गर्ने, भोलि जसले दिन्छ त्यसको लागि काम गर्छ। दलाल के हुँदैन केही खेन।
यिनीहरूको दर्शन सिद्धान्त केही पनि भएन, यो भारतको समर्थनमा होस्, चिनको होस् अथवा नेपालको पक्षमा मतलबै भएन।
हिजोसम्म हामीले भारतले बुझाउन सकेका थिएन, भारतले यिनीहरूलाई बकेका थियो। आज हामीले भारतलाई बुझाइसके, अहिले हामीले पश्चिमलाई पनि बुझाइसकेका छौँ यिनीहरूको बारेमा। त्यसैले उनीहरूले पनि बुझिसके।
यिनीहरूको भविष्य भनेको अब समाप्ति मात्रै हो।
भविष्य छैन, वर्तमान नै नभएको मान्छेको भविष्य हुन्छ?
वर्तमान त देखिँदैछ नि, उनीहरू सम्पूर्ण रूपमा समाप्त भइसकेका छैनन्।
वर्तमान होइन।
संसदमा अस्तित्व छ, दलमा अस्तित्व छ,
तपाईँले मान्छे मरिसकेपछि जलाउन लाँदाखेरि पनि केही कुराहरू चाहिँ त्यो नसाहरू बाँकी रहन्छ क्या, जल्दैन थियो क्या, त्यही त्यही त्यो अवस्थामा
त्यो विभिन्न भाग छुट्याउनुपर्छ, कोही माटोको गाड्नुपर्छ जलाइसकेपछि पनि।
त्यस्तै हो, माटोमा गाड्न मात्रै बाँकी छ क्या, जल्न त जलिसकेको छ क्या।
अब वान लाइनर तपाईँको स्टेटमेन्ट सुनौ, रवि लामिछानेको पार्टीको भविष्य, किनभने परिस्थिति जे खडा भएको छ, जे धरातल छ, त्यसका आधारमा सोधिरहेको छु है।
अब
त्यो पार्टीभित्र विवाद सिर्जना भइसक्यो, स्वर्णिम वाग्लेहरू डिपी अर्यालहरू बीच विवाद छताछुल्ल भइसक्यो, रवि लामिछानेमाथि अनुसन्धान भएर उनी थुनामा छन्, थप अनुसन्धान हुँदैछ। यो पृष्ठभूमिमा त्यो पार्टीको भविष्य वान लाइनर,
मलाई लाग्दैन त्यो मतलब पार्टीको कुनै भविष्य छ भन्ने लाग्दैन।
Will lead को हो त अब त्यो पार्टीको नेता?
गगन थापा लिड होइन त्यो पार्टीको।
देशको ए रासपाको नेता गगन थापा हो? कसरी तपाईँ नयाँ नयाँ कुरा निकाल्दै हुनुहुन्छ?
अब मतलब उसको गगन थापा उनीहरूले नै भन्छ गगन थापाले फसायो भनेर, भन्न उसको पार्टीभित्रको उसको नेतालाई नै समाप्त, सेनापतिलाई नै चाहिँ कसैले चाहिँ समाप्त गरिदियो भने त त्यसको चाहिँ लिडर त अटोमेटिक चाहिँ उही हुने हो,
गगन थापाले जे भन्छन्, जे योजना बनाउँछन् त्यो पार्टीमा त्यही आधारित।
त्यो पनि त्यही हुन्छ।
ठिक छ गणेश सर, तपाईँले आज बहुत इन्ट्रेस्टिङ केही रमाइलो कुरा र देशको परिस्थितिको बारेमा थुप्रै कुरा बताइदिनु भयो। Thank you very much.
धन्यवाद, तपाईँले बोलाएर मलाई चाहिँ आफ्नो केही कुरा राख्ने मौका दिनुभयो र जनतालाई यसमा चासो जिज्ञासा बढ्ने नै छ मलाई जस्तो लाग्छ। हस्त धन्यवाद।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक गणेश कुमार मण्डल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।